हेलो, गुड मर्निङ, सेवा, नमस्ते। म सन्ध्या राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट न्यू डे न्यू भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि सब आराम कुशलै छौँ। आज चाहिँ हजुरहरूलाई म मेरो दिनचर्या देखाउनलाई क्यामेरा खोलिसकेको छु हैन साथीहरू। सो आजको वेदर चाहिँ अलिक चिसो चिसो छ, पानी पर्ला पर्ला जस्तो छ। अब थाहा छैन पानी पर्छ कि पर्दैन चाहिँ। अनि मैले चाहिँ हिजो भिडियो त खिचेको थिएँ साथीहरू, तर मैले सबै भिडियो डिलिट गरी पठाएको छु। मेरो दिमागले काम गर्नु छोडिसकेको छ साथीहरू। अरू डिलिट गर्दाखेरि त्यो पनि सेलेक्ट भएछ, सबै डिलिट गरेछ। रिसाइकलमा पनि त्यो उमा पनि गर्नु पऱ्यो भनेको त्यहाँबाट पनि डिलिट गरी पठाएछ साथीहरू। सो हिजोको भिडियो चाहिँ मैले राख्न सकिनँ। सो आजको भिडियो म राख्नेछु साथीहरू। त्यसको लागि चाहिँ एकदम माफी चाहन्छु हिजोको भिडियोको लागि चाहिँ। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है साथीहरू, सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ आजको दिनचर्या सुरु गरौँ। Let's go. मैले फ्री उयो पनि मैले थाहा पाइसकेँ कहाँबाट डाउनलोड गर्ने, तर राम्रो चाहिँ हुँदैन रहेछ म्युजिकहरू। ओके गाइज, म चाहिँ खाना खान लागिरहेको छु। आजको खानामा रहेको छ साग, देखिहाल्नुभयो यो, अरू त सधैँ बन्ने नै हो। यो चाहिँ पोकुला र चिकन हो। अब खाना खान्छु म सट्ट लगाएर यसरी। फर्स्ट बाइट चिकनबाट। खाएँ मैले खाना। आएको आएकै होला नि फेरि। ए रुकेशलाई फुटेज चाहिएछ।
के चाहिएछ?
फुटेज।
के फुटेज?
फुटेज भनेको फुटेज नि। तपाईँहरू आज नजाने साथीबाट मम्मी?
जाने नि। के गर्दै बस्नु पर्यो?
घाम लागेको हो।
त्यो हाम्रो ढोका बन्दै छ भने पनि के गर्दा हावाले खोलेर फेरि ढ्याममा तान्छ पो त। समरमा चाहिँ हाम्रो घर ठिक हुन्छ, तर लास्टै हावा चल्छ, हुइँ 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 कराउँछ हावा त। कस्तो रे। भयो, यति नै होइन सक्यो है। भात पनि थोडा खाइल। साग त छैन होला होइन? साग छैन होला, रुबलले खान्छ नि साग त मजाले। ल्याटक्क नपकाएको हाफ हाफ टाइपको पकाएको है, मिठो भयो साग। हामी त यता लोकल फलेको साग मात्र खान्छौँ हामी त। उता यता लोकलको मान्छेहरूले फलाउनु भएको साग मात्रै, नत्र भने त उता उता बजारबाट लिएर आएको चाहिँ खाँदिनँ, खास डर लाग्छ आजकल। पानी पनि पुरा कस्तो भइरहेको छ। तर यो ब्रोइलर होइन जस्तो छ म।
ठुलो के?
ब्रोइलरको यत्रो ठुलो हड्डी नै हुँदैन।
चिरेर चिरेर जस्तो हुन्छ। होइन, ठुलोको हुन्छ छिर्दिएको। पहिला त शिरकुमारले पारेको ठाउँको। दिउँसो कि तिनजना हिँड्दै हिँड्दै गएर उ त्यता पारीतिर गएर लिएर आउँछ दुई बोरा। भर्खर सक्छु भनेर रुबलको पनि छुट्टी छ, त्यो ल्याइवरी ओसारेर अनि नुहाइ धुवाइ गर्नु।
ऊ देख्नुभयो, ढोका आफै खुल्यो।
यो ढोका आफै यो राम्रो नै छैन नि त, त्यही भएर त चाबीलाई राम्रो रहेछ।
के खाएको?
के चाटेको त्यस्तरी तिमीले? हँ? के चाटेको? ओ भ्या भ्या डाइना डाइनास जेनी बसेको सबजना यहाँ कहाँ कहाँ बस्ने भन्ने छ उनीहरूको एकदम कम्पिटिसन छ यहाँ। पाँच नो नोच। ओ अर्को चाहिँ आउँछ आउँछ। रुकेशको मेहनतको फल आज पाइसकेको छ। यो चाहिँ रुकेशले सुन्तलाको सिड्सलाई अनि के के को सिड्सलाई यसरी गरेर गरेको थियो। आज भएर यहाँ उसले रोपन रापन गर्दैछ यसरी। तर तिमीले पाँचवटा राख्नु चाहिँ धेरै राख्यौ रुकेश।
किन?
अनि पछि ठुलो जरा हान्दै गएपछि त अनि फेरि
सार्ने हो नि त त्यसपछि।
यस्तो भइरहेछ। अब यो चाहिँ गर्मी महिनामा मात्रै हुन्छ होला। साथीहरू हेर्नु त, यहाँनिर सबै यो उयोमा त के भन्छ भन न, झिङ्गाले गु गरेर कस्तो भएछ। आज म यसलाई यसको सरसफाइ गर्ने कार्यक्रम छ मेरो चाहिँ। अनि त्यही भएर म यसलाई सरसफाइ गर्न गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ मैले मजाले के अरे उयोले यसरी स्प्रे गर्छु, अन्त पुस्छु साथीहरू। कुलिन है साथीहरू, कुलिन। रुबल, के गरेको? के गरेको? झिकालेर नि सफा त गर्नु मिल्छ, तर मैले चाहिँ यसमै गरिदिएको, नझिकाल्ने होला सायद मैले चाहिँ। झिँगा मच्छर यस्तो जाडो महिना नि के साह्रो पक्का लाउँछु साथीहरू।
जाने हो?
जाने हो नि।
जाने।
पख्न यो पुछिहाल्छु कि। उ त्यहाँ पनि उ लाइटमा पनि कस्तरी बसिरहेको थियो, त्यहाँ भेटाउँछ होला नि त्यहाँ बसेर उयो भाइ कि के हो?
म नुहाउँदा नुहाउँदै स्टप भइरहेको छ।
अनि के झन् मम्मीले काम गराउनु भएको थाहा थिएन मलाई?
अनि अघि नै पो जाने होला भनेर नि दिउँसै जाने होला।
अनि अझै के छ त?
3 बजिसक्यो अनि म त अघि जाने होला।
त्यसो भोलि जाने हुन्छ त, भोलि फेरि उयो काम सक्यो। हाइट म्यानहरू मात्रै पर्छ, हामी डल्ला डल्ला पुर्किहाल्छ डल्लामा। है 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 पहिला चाल। झिँगाले घरै बनाइसकेको छ यहाँ त कसम।
यो जङ्गलमा छ होला र?
यो जङ्गल होइन, मम्मीले त उता पर भन्नु थियो।
कहाँको?
त्यो हामी ब्याडमिन्टन खेल्न जान्थ्यौँ नि।
हो र, यहाँ अगाडि यहाँ अगाडि भनेको।
ब्याडमिन्टन खेल्न जानेदेखि उता उता गयो भने एउटा चौरी जस्तो छ, के भन्नु थियो बाटो बाटो।
यहाँको भन्नुभएको हो पछिबाट?
यहाँ चाहिँ कहाँ हो?
यहाँ अगाडिको।
त्यहाँ चाहिँ कहाँ छ त अनि त्यस्तो?
पछिबाट यहाँ भन्नुभएको भन्नु। के अरे खखरी खखरी।
पक्का।
के भनेको उयो होइन?
मैले उयो बिगार्न आँटिसकेँ।
ल?
यो के?
त्यो भनेको खसेको पातहरू होइन?
ल।
ल?
अह।
यो जङ्गलमा थाहा भइहाल्छ नि। यो पनि एउटा जङ्गलै त हो।
कस्तो डर लाग्दो भोलिको। त्यो त झिकेरै गरेको हुनुपर्छ कि के है?
त्यो भोलि गरौँ न कि अहिले पनि। आज किन बेलुका आएर नुहाउन ओभर जाँदा।
हुन्छ, जाँदा तातो पानी नुहाउनु। अल्छी हाल्यो हुने अनेक त। तर यो अलिकति धराप भयो, यस्तै थियो कि। पुस्नु त पुसिसक्यो, तर यो अलिकति उयो भएको, खोलो टाइपको भए रुकेशले बनाउँछ त्यस्तो काम चाहिँ रुकेशको काम हो, not my. आया है।
त्योहरू हामी चाहिँ पत्कर बटुल्न जान लागेको छौँ जङ्गलमा, ठुलो रानी जङ्गलमा। रानी जङ्गल भनेको ठुलो जङ्गलमा रानी जङ्गल भन्छ, तपाईँहरूलाई थाहा नै छ होला। सो हामी रानी जङ्गलतर्फ लागेको छौँ। रानी जङ्गल हजुरहरूलाई म देखाइदिन्छु, कुन भन्नुहुन्छ भने उयो पारीको रानी जङ्गल हो, जहाँनिर लागेको छौँ। मम्मीलाई यहाँनिर पत्कार चाहिएको छ, पत्कार माटोहरू। सो त्यही भएर हामी जान्छौँ अब टेक्रा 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 जानु। पत्कार सोर्नको जानको लागि क्यान्डिडेट नम्बर 1 म, क्यान्डिडेट नम्बर 2 ऊ त्यहाँ झोला झुम्ली बोकेर, क्यान्डिडेट नम्बर 3 उता ड्रागन फ्रुटमा पानी हाल्दैछ। सो हामी तिनजना लाग्न लागेको छौँ। आयो करेन्ट कस्तो लागेको त्यसको कपाल उयोले गर्दा मलाई डाइना किन पछि पछि लागेको त्यो नगर न, अहिले घोच्छ अनि थाहा हुन्छ। सो साथीहरू हजुरहरूलाई थाहा नै छ, हिजो मात्र मैले यहाँ तलको हाम्रो ग्यारेज सफा गरेको, फेरि हेर्नु त यस्तै उताबाट आइसक्यो। जेनी जम्प, जेनी जम्पिङ होइन, के गरे अहिले मलाई
ओइ
खेलेको? त्यो माथिको त गिलो मासु हुँदो रहेछ त्यहाँ, घ्याङ घ्याङ गर्छ केले। मेरो बेलुलाई कसले डोला रे डोला रे डोला रे डोला हे डोला दिल डोला डोला रे डो। अरूहरूलाई मतलब छैन, उयो मात्रै 24 घन्टा गर्ने। आँखा आँखा लाग्छ। ऊ चाहिँ मेरो छेउमा उभिरहेछ। ऊ चाहिँ हाम्रो सफा गर्नुपर्ने यो बाँसहरू खै लिनै आउँदैनन्, अब पोलिदिन्छु भ्याट कि भ्याट। को होइन, ऊ त्यसले कुच्चो देखाएर हो डराएर कामेको, पिट्छ भनेर के को जाडो भएर काम्नु। यसले चाहिँ त्यो भोजमा बेसरी पिटा खाएको रहेछ, त्यही भएर यसलाई एकदम उयो हुन्छ क्या, लट्ठी देख्ने बित्तिकै काम्न थाल्छ, कुच्चो सुच्चो जे केही देख्ने बित्तिकै पनि उसले उयो गर्न थाल्छ, डराउनु काम्न थाल्छ क्या।
जाम जाम त्यसले भ्लग
यो सरर पानी घट्टामा बाटोमा छौँ हामी चाहिँ अहिले। यताबाट यताबाट कहाँ अर्काको घरतिर हिँडेको, फेरि बाबु कता भनेर प्र्याङ प्र्याङ के हो त्यो नि?
यताबाट होइन हौ, यहीँबाट
ओहो यतैबाट हो, किन होइन होला रे। धुलोको बाटो हिँड्नु एकदम हामीलाई अस्तिदेखि नै जुरिरहेको छ।
यहाँबाट।
यहाँ नि घर बनाउनलाई सुरु गर्दै रहेछ नि। ला ला
त्यहाँको धारा कहाँ हो? यो हो उयो पाइपको
त्यहाँ उयो छ पाइपमा होइन, तल त्यहाँ उयो छ क्या, दह छ कि होइन कहाँ, त्यस्तो त पाइप भएर हुन्छ। रुबलेलाई पछि राख्नुपर्ने, रुबले लगिरहेको छ। सबै धुलो त मलाई मुखभरि छ क्या। हात्ती मेन्टले
जानु नि त।
जिराफ मेन्ट अगाडि पुगिसक्यो। कहाँ
अनि हामी ब्याडमिन्टन खेल्ने जङ्गल यही त हो नि। अनि
कहाँ हो? उता पारिपट्टिको
ब्याडमिन्टन त्यहाँ हो। अनि
मम्मीले यता यता गयो भने छ खै के भन्नुहुँदै थियो, त्यता जाऊ भन्नुहुँदै थियो। हाम्रो मम्मीको के अरे कौसी बारीको लागि हामीले धेरै नै दुःख गरिरहेका छौँ गाइज। सो कौसी खेतीको लागि चाहिँ हामी एकदम दुःख गरिरहेका छौँ। त्यही भएर यता देख्न सक्नुहुन्छ, तोरी फुल्यो बारीमा चस्मा लाउँछौ पाउरा। ऊ माथि बन्द लगाइरहेछ हावामा रुबले, ऊ माथिबाट मान्छेले हेरिरह, त्यो बन्द लगाएको त्यहाँबाट नहिँड्नुहोस् भनेर।
कहाँ हो?
पागल।
अनि यहाँ बिचमा छैन नि त हौ।
ऊ बार देखेनस्, त्यति भए पनि लगाएको। ऊ यहाँ के खोइ पानी
के त सकी
बनाएको नि।
अनि कहाँको पानी पानी
यहाँ त लुगा धुनु नुहाउनु पो आउँथ्यो त।
यहीँबाट सुरु गर्दा हुन्छ ल। पातै पात
यता यता छ पात।
पात।
यहाँ पनि खान्छ पनि होला हौ।
खै लुगा धुनुहरू चाहिँ आउँछ मान्छे,
नुहाउँछ पनि हौ।
नुहाउँछ, लुगा धुनुहरू चाहिँ आउँछ। यहाँको पात सोहोर्नुपर्छ। यहाँले यहाँ रुबल।
अनि यो त अनि बारी हो अनि।
यो हो, यो।
यो बारी।
यो बारी हो। उ यहाँ त निसन सोर्नुमा पाउँछ होला नि त।
जाउँ न माथिको।
हँ? यता मासतिर के छ र खै? छ होला र। पत्कर हन्टिङमा हामी तिनजना। यी पातै पात, यो पातै पात। यहाँले न लगाउँदै गर। के? के?
डन्डा चाहिँ किन ल्याएको?
के को? कुन डन्डा?
कोदालो। ए।
को होला र?
झन्डै लड्यो।
यसरी साथीहरू फुल रोप्ने माटो रानी जङ्गलबाट लाँदैछौँ हामीले। हजुरहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। बोराको हामी सस्तै 1200मा दिइहाल्छौँ, होइन रुकेश? हाम्रो आमाको नर्सरीमा सम्पर्क गर्नुहोला। यहाँ चाहिँ अलिक चिलाउनेको गेडाहरू पनि रहेछ बेसी। कत्रो काँडा खालको पनि छ यार। ए, प्लास्टिकहरू छ भन्ने।
त्यो रोडमै हिँड्छ त।
हेर्नुहोस् त यो दुईजना बाबुलाई। बाबु, घर कहाँ हो?
पानी।
यहाँ पारीको जङ्गलबाट लिएर आएको है हामीले।
मैले कमाएर आएको कि तपाईँले कमाएर आएको?
साथीहरू, दुई बोरा जम्मा गऱ्यो, अर्को ठाउँमा देखेको छौँ। पछि गर्नुपर्छ अब। कालु, कालु, के गरेको? यहाँ हेर्नु न, काले। जाऊ, आऊ। हेर्न, कालु। कम अन, नसुँग न। छे, म जङ्गल गएर आएको पर। यस्तो गरेर जेनीहरूको गन्ध सुँग्दैछ। नजाने कालुवा, कालुवा ब्रो, नजाने है तिमी। पिसाब फेर्न आँटे, मैले थाहा पाइसकेँ। हेर, लाजे बेगर सु गर्छस् तल क्यामेराको अगाडि। उनीहरू पुगिसक्यो, म चाहिँ यहाँ हिँड्दैछु। टुकुर टुकुर टुकुर। कहाँ भेट्यो मास्क? अनि घरमा आएपछि किन लगाएको त? ए, हँसाउँछ।
जङ्गलमा चाहिँ लाएर मास्क, घरमा आएर मास्क लाउँदैछ। हात धुनुपर्छ पहिला। नगर त्यो।
नाकको भोगाटी।
को
ऱ्यापर होइन?
हजुर? ए ऱ्यापर।
ल ल।
ए ए जानु त।
पैसा। सरी दादा भन्न।
सही त सही, मेरो फोन ल्याइदिनु न।
म माथि जाने होइन।
किन जानु माथि? किन चाहियो फोन त्यति जाँदा नि?
6जना बडीगार्ड। अनि गाडी चाहिँ कुन थियो दाइ?
स्कर्पियो।
स्कोर्पियो। स्कर्पियो होइन, स्कोर्पियो।
स्कोर्पियो।
स्कर्पियो है। यो के अरे?
एक्सर्साइज।
यार्क्सको साइज अरे। हामी चाहिँ चटपट पानीपुरी खान आएको, दिदीले बनाउँदै हुनुहुन्छ। बनाइदिनु भएन दिदी? पानीपुरी बनाइदिनु पहिला। पानीपुरी पानीपुरी यो दिनु न त ढुङ्ग्रो। त्यति बेलासम्म ढुङ्ग्री खाँदै गर्छौँ हामी, ढुङ्ग्री चिप्स। यार्क साइज जाडो भयो।
खै किन यो ल्याएको?
अब किन लिएको अरे? अनि आमा एउटा एक्स्ट्रा खायो रुबलेले यार ढुङ्ग्री चिप्स।
दुब्लाएको अरे।
बच्चा बेलामा हामी अम्ला अम्लामा छिराएर खान्थ्यो।
यो थुक्पा खा, यो थुक्पा खा, यो थुक्पासँग खानु भन्छ एक लाख। तर दाईहरूकोमा गयो।
केले खाएको भनेर रुकेश रुबलले?
ट्याक्सले खाएको रे।
अनि कमेन्टमा गाली खान्छ त।
त्यसले नि हेर्छ।
कमेन्टमा पनि गाली खान्छ।
त्यसले नि हेर्छ भन्छ।
अनि पब्लिकले हेरिगयो भन्दा नि गाली खाँदैन कमेन्टमा।
ए कस्तो मान्छेले ड्याक्स भने।
रुकेशले भन्नु सुहाउँथ्यो होला रुबलले भन्छ यार।
कमेन्टमा गाली खान्छ ऊ, कमेन्टमा गाली खान्छ।
के कपी लिएर आएको अरे तैँले के?
कसरी रुकेश दाइ, कसरी
तपाईँ भन्नु न।
भन्नु नि तपाईँ मलाई।
800 साइज।
8 रोड ओ कमान्डो छ त,
ए म्यामा खै अलिकता आऊ त बाबु, हाई गरिदेऊ न यहाँ।
कमान्डो छ त।
हेलो
यस्तो यस्तो गर्नु, सल्युट गर्नु, सल्युट गर्नु।
नम नम नम।
कमान्डो जस्तो छ त अजय देवगन।
खतरा छ त चस्मा त। कहाँ किनेको हौ?
चालिसलाई।
लगनखेल।
लगनखेलमा। कति रुपियाँमा किनेको?
हिजो फेरि पुमा खाएको केला
करोडमा हो? करोडको जस्तो चस्मा। यता हेर न।
हिजो तपाईँ साउन्ड चेक थियो नि
आम्मामामा।
होइन, हिजो त सोध्यो हो त।
हो र?
यत्तिको चाहिँ हुनुपर्छ ल। गाइज आइसकेको छ पानीपुरी, टुट परेर खाए दोनो।
दामी छ पानीपुरी, कति बजी खानु होला पानीपुरी?
कति पछि चाहिँ होइन होला,
ल हो, तपाईँलाई अस्ति चटपटी ल्याइदिनु खानु त्यही मात्रै हो।
झोल पनि मिठो छ यार।
खासै पानीपुरी खाएको जुक भएको छ मेरो।
पैसा नभएर,
ल
पैसा नभएर होला।
पैसाको त कुरा होइन कि
कसलाई पानी ल्याउ न।
मलाई स्पोन्सरहरू हान्ने धेरै थियो।
पानीपुरीमा?
पानी उडाउँ जिम्मा पनि।
आमामा, अनि स्पोन्सर हान्ने हुँदाखेरि त लिएर आउनु नि घरमा यस्तो कहिले कहिले। यो धनियाँ चाहिँ हामीलाई आन्टीले दिनुभएको, चटपटवाला आन्टीले। आज उहाँ चाँडै जानुहुन्छ अरे, त्यही भएर तरकारीमा राखेर खानु भनेर दिनुभयो। कस्तो चटपट बोकेर फुटुङ फुटुङ गरेर जाँदैछ। फुटरुङ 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 फुटरुङ। गाइस, देख्न सक्नुहुन्छ छटपट। भोलि बिहान हुन्छ छटपट। हवस् त मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु, किनभने मलाई अलिकति सन्चो पनि छैन, सो थकाइ पनि लागेछ, त्यही भएर चाँडै रेस्ट गर्नु पर्यो भनेर सोचिरहेको छु साथीहरू। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्दै आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि भोलि नयाँ नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाका साथ आज चाहिँ म सन्ध्या राई लगायत होल मुखारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। Tata, bye bye, good night, सेवा।